त्यहाँ गएर किन उभिरहनु, यहाँ त बस्नु त पाउनुहुन्थ्यो नि। जति आफू आतुर गरे पनि आइदिनु बल्ल
नमस्कार दर्शकवृन्द, तपाईँहरू सामु हामी एक नयाँ नौलो अनुहार चर्चित एक गायिका, उहाँको नाम हुनुहुन्छ हेमन्ता भट्टराई।
यहाँ लोकेसनमै छौँ। यो वडा कार्यालय 11, टोखा 11को वडा कार्यालय।
उहाँसँग उहाँको यो गायिका पेसा सम्बन्धी अथवा उहाँको आफ्नो पेसा सम्बन्धी कहिलेदेखि के कस्तो यो चिनारीको रूपमा यहाँहरू सामु प्रस्तुत गर्न गइराखेको छु।
तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ? ल ल, टोखा 11 कार्यालयको यो माथि हाइवेमा ठ्याक्कै आइपुग्नु। लोकेसन ठिक छ, टोखा 11को वडा कार्यालय।
ल आउनुहोस् हेमन्ता भट्टराईजी, तपाईँ सामु आउँदै हुनुहुन्छ, आइराख्नु भएछ, धन्यवाद।
होइन, फेरि यसपालिबाट के गर्यो भने
अनि भनिहाल्नुहोस् त, यो गायिकाको प्रेरणाको स्रोत के हो?
नेट रहेछ नि त।
सर्वप्रथम सबैलाई नमस्कार छ। यो कार्यक्रम हेरेर बस्नुहुने जहाँबाट हेरिराख्नु भएको छ सबैलाई एकदमै मिठो माया, सम्झना अनि पुनः नमस्कार भन्न चाहन्छु।
म बोलेको हुँदैन।
म चाहिँ कलाकार अथवा गायिका बन्नुको प्रेरणा सानैदेखि गीत सङ्गीत सुन्ने गर्थेँ। म लेख्ने पनि गर्छु, सङ्गीत पनि भर्ने गर्छु। सायद मसँग मलाई भगवान्ले आफै दिएर पठाउनु भएको भएर हो कि म चाहिँ त्यो गीत गाउन नै, मलाई लेख्न नै मन लाग्ने। सर्वप्रथम चाहिँ म भगवान् नै मेरो प्रेरणाको स्रोत मान्छु, किनकि उहाँले नै मलाई दिनुभयो क्या पहिला छ। मेरो गुरु कोही नभइकन मैले गाउनुपर्छ, गाउन पाए हुन्थ्यो, लेख्न पाए हुन्थ्यो भन्ने मेरो भित्रदेखि आत्मादेखि आउँथ्यो क्या। आत्मा भनेको पक्कै पनि भगवान् हो। त्यसपछिको चाहिँ मेरो परिवार, मेरो आमा, मेरो परिवार।
जसरी पेलेको जन्म फुटबल खेल्नको लागि भए जस्तै यहाँको जन्म चाहिँ गायिका हुनको लागि रहेछ, होइन र?
सायद त्यसलाई नै हो मान्नुपर्छ, मैले मान्छु पनि होइन, किनकि जुन मान्छेसँग जे छ त्यो अटोमेटिक पहिलादेखि नै इच्छा हुन्छ क्या। जस्तै पेलेको कुरा गर्नुभयो, उहाँसँग पहिला नै खेल्ने इच्छा जाहेर भएर नै उहाँ खेलाडी बन्नुभयो नि त। मसँग पनि पहिला नै म गाउने, म गाउन पाऊँ, कसैका गीत गुनगुनाउने, आफ्नै गीतहरू गुनगुनाउने भएको कारणले नै सायद मलाई भगवान्ले पहिला नै गर्नुपर्छ है, यही बाटो लाग्दा राम्रो हुन्छ है भनेर पठाउनु भएको भएर होला म चाहिँ त्यो बाटोतिर लागिरहेको।
यहाँलाई चाहिँ अब यो गीतहरू गाउँदाखेरि मनमा आनन्द अनुभूति अवश्य पनि गर्नुहुन्छ होला, कस्तो अनुभूति हुन्छ?
एकदमै आफूले चाहेको काम, जुन इच्छा भइरहेको छ त्यो काम गर्न पाउँदा सबैलाई इच्छा लागेर गरेको काममा एकदम आनन्द आउँछ नै। त्यसमा मलाई पनि आइरहेको छ र म पाइला चालिरहेको छु।
अनि यहाँको चाहिँ फेभराइट अथवा चाहिँ मनपर्ने गायक गायिकाको नाम एकचोटि।
म एउटा कलाकारको नाताले मैले सबै कलाकारहरूलाई एकदमै सम्मान गर्छु होइन। जो हाम्रो अग्रज हुनुहुन्छ उहाँहरूलाई त झनै सम्मान गर्छु, किनकि उहाँहरूकै प्रेरणाले गर्दाखेरि आज हामी उहाँहरूकै पाइलालाई पछ्याउँदै पछाडि पछाडि लागिरहेका छौँ। र जो नव आगन्तुक हुनुहुन्छ, आउन खोजिराख्नु भएको छ, उहाँहरूलाई पनि म एकदमै सम्मान गर्छु। त्यसैले मैले यो ऊ भन्नुभन्दा पनि सबैजनालाई सम्मान गरेर उहाँहरूको पाइलामा अगाडि बढ्न पाऊँ भन्ने मलाई लाग्छ।
अनि तपाईँको गृह जिल्ला?
मेरो जन्म चाहिँ सङ्खुवासभा
अनि काठमाडौँमा गायिका बन्नको लागि के अरू कुनै उद्देश्य लिएर आउनुभएको?
र म चाहिँ अब सर्टकटमा भन्नुपर्दा मैले जन्म सङ्खुवासभा भनिसकेँ पूर्व, र पश्चिम चाहिँ सुदूरपश्चिम चाहिँ मेरो बाल्यकालदेखि अहिलेसम्म होइन, म जुन सुदूरपश्चिमवासी नै भनेर चिनिन्छु, जन्म उहाँ भए पनि नागरिकता उतै सुदूरपश्चिमको छ, सानैमा हामी सुदूरपश्चिम गइयो। र काठमाडौँ चाहिँ अब कहिलेकाहीँ काम गर्ने क्रममा आउने जाने गरिन्थ्यो। 2 वर्ष भयो लगातार यतै बस्न थालेको। यो गायिका बन्ने भन्दा पनि आफ्नो घर आएपछि र कलाकारिता सबैको लागि चाहिँ काठमाडौँ बसिएको छ।
तपाईँ अब गायिका बनिसक्नुभयो होइन र?
होइन, सकिएको छैन नि, कहिले पनि मान्छे पूर्ण हुँदैन नि।
कहिलेतिर सकिला?
मान्छे कहिले पनि मरिसकेपछि मात्रै सकिन्छ यो कुरा चाहिँ, किनकि मान्छेको सिकाइ भनेको कहिले पनि आज म पूर्ण भयो भनेर कसैले पनि भन्न सक्दैन। आज एउटा कुरा सिकेको छ भने भोलि त्यही कुरा अर्को तरिकाले, नयाँ तरिकाले सिक्न पाइन्छ क्या। त्यही भएर मान्छेको सिकाइ जन्मेदेखि मरुन्जेलसम्म कहिले पनि पूर्ण हुँदैन, म कहिले पनि पूर्ण हुँदैन, जहिले पनि सिकाइमै हुन्छु।
जसरी अल्बर्ट आइन्स्टाइनले "Nobody is perfect in the world" भनेको छ होइन, त्यसरी नै होइन र?
हजुर
हाम्रो कुनै पनि पेसा भन्दाखेरि हामी कहिले पनि पूर्ण पर्फेक्ट हुने छैन र अब त्यसको लागि पनि हामी प्रयासरत हुनेछौँ भन्ने यहाँको भनाइ रहेछ।
हजुर, एकदम एकदम कहिले पनि हामी पूर्ण हुँदैनौँ।
अनि तपाईँको आत्मसन्तुष्टि भएको कुनै एउटा गीतको एउटा सानो नमुना?
हुन त अब आफ्नो सिर्जनाहरू सबै मनपर्छ नै होइन, आफ्नो सन्तान सबैलाई मन पर्नुपर्छ, पर्छ नै। त्यसै अनुसार मेरो सिर्जनाहरू पनि मलाई सबै मनपर्छ, तर पनि त्यस मध्येको पनि सबैजनाले एकदमै धेरैले माया गरिदिनु भएको चाहिँ मेरो मामा घर नामक तिजको कोसेली जुन सुप्रिम मल्ल ठकुरीले मैले र मेरो नानीले गाएको थियो, त्यो म थोरै एक टुक्रा तपाईँहरूमाझ राख्न चाहन्छु। मामा घर हो हो मामा घर, आमा घर हो हो आमा घर, मामा घर जाने हो दर खाने हो, आमा घर जाने हो दर खाने हो, मामा घर जाने हो दर खाने हो, आमा घर जाने हो दर खाने हो। छोरा छोरी मामा घर म चाहिँ आएँ माइत, दर खाने दिन हामीले पारेका छौँ साइत। भदौको चर्को घाम कति घमाइलो, तिजमा माइती घर आउँदा अति रमाइलो। भदौको चर्को घाम कति घमाइलो, तिजमा माइती घर आउँदा अति रमाइलो। होए होए तिजमा माइती घर आउँदा अति रमाइलो। आँटो ढुटो जे भए नि माइती घरको दर, यो छोरीलाई साह्रै मिठो लाग्ने गर्छ तर। भए पनि चौरासी घरमा व्यञ्जन, तिजमा माइत नगए त हुन्छ टेन्सन। भए पनि चौरासी घरमा व्यञ्जन, माइतमा दर नखाए त हुन्छ टेन्सन। होए होए माइतमा दर नखाए त हुन्छ टेन्सन। धन्यवाद।
एकदम धन्यवाद यहाँलाई। अनि अर्को कुरो के छ भने यहाँले अहिलेसम्म गायिका को रूपमा प्रस्तुत हुँदै आइराख्नु भएको छ र यहाँको चाहिँ गुरु कुन चाहिँ गायक गायिकालाई मान्नुहुन्छ?
मैले गुरु मान्नुपर्दा धेरैजना मेरा प्रेरणाका स्रोतहरू हुनुहुन्छ होइन, जुन मलाई शिक्षादेखि लिएर शिक्षा दिनेदेखि लिएर, किनकि उहाँहरू शिक्षा दिँदै गर्दाखेरि पनि म कार्यक्रममा स्कुलै जीवनमा पनि कुनै साङ्गीतिक प्रोग्रामहरूमा जान्थेँ होइन। त्यति बेलादेखि नै मलाई प्रेरणा दिने, हौसला दिने, मेरो शिक्षा दिने गुरुहरू पनि उहाँ यो साङ्गीतिक क्षेत्रको पनि गुरुहरू हुनुहुन्छ। त्यसपछि मेरो आमा बुवा होइन, मेरो हरेक शुभचिन्तकहरू, जो एउटालाई मात्र नभनेर होइन, हरेक शुभचिन्तकहरू जसले चाहिँ तैँले गर्नुपर्छ है, तँसँग केही छ, तेरो पछाडि हामी छौँ भन्ने जो जो हुनुहुन्छ आजसम्म मलाई यहाँ पुर्याउनको लागि, जसले तन मन धन एउटा प्रेरणाले आशीर्वादले यहाँसम्म पुर्याउनु भयो, सबै लगभग मलाई गुरु नै लाग्छ होइन। त्यसमा पनि आदरणीय दिदी, रेडियो नेपालको दिदी चन्द्रकला शाह, वरिष्ठ लोकगायिका दिदी, उहाँलाई म एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। किनकि पहिलो मेरो तिजको गीत मैले वर्ष दिनको तिज आयो नामक गीत मैले बजारमा ल्याएकी थिएँ। दिदीकै साथ सपोर्ट, मलाई स्टुडियो लैजाने ल्याउने सबै काम उहाँले नै गर्नुभएको थियो। म छु नि हेमन्ता, हामी छौँ, तिमी गर्नुपर्छ, तिमीसँग राम्रो प्रतिभा छ भनेर एकदमै हौसला दिनुभएको थियो। त्यसैले म आदरणीय चन्द्रकला दिदीलाई सम्मान गर्न
तपाईँले एकदम मिठो गीत गाएर चाहिँ दर्शकमाझ चाहिँ पुर्याइदिनु भयो। अनि यसको साथै यो तपाईँको गुरुहरूको लेभलमा तपाईँ कुन लेभलसम्म पुगिसकेको आफूलाई अनुभूति भइराखेको छ अहिले?
होइन, म त्यो कुनै पनि लेभलमा पुगेको छैन होइन। म एउटा हेमन्ता हो, म एउटा सङ्गीत क्षेत्रलाई माया गर्ने होइन, र गाउन चाहने एउटा सङ्गीतको विद्यार्थी हुँ भन्नुपर्छ मैले होइन। म कुनै एउटा लेभलमा पुगेको पनि छैन, म त्यस्तो आभास मैले गर्दिनँ कि कहिले पनि। म जहिले सिक्ने मान्छे हो, सिकाइमा छु, केही गर्दैछु, त्यति मात्रै हो।
अनि सङ्गीतले हाम्रो जीवन, मानव जीवनमा कस्तो किसिमको प्रभाव पार्छ? सङ्गीत नभई नहुने कुरो हो कि सङ्गीतले हाम्रो जीवनलाई हरेक कुरामा सकारात्मक पोजिटिभ थिङ्करलाई अथवा चाहिँ हाम्रो जीवनलाई बदल्नुको लागि कसो कसो किसिमको चाहिँ यो हामीलाई सहयोग गर्नेछ भन्ने एकचोटि खुलस्त पारिदिनु होला।
सङ्गीत त कसैको जीवनमा पनि, मानव जीवनको लागि, सबैको लागि चाहिँ एउटा नभई नहुने चिज हो सङ्गीत भनेको। तपाईँलाई पनि लाग्छ होला, हामी एउटा कुनै गाडीमा यात्रा गर्दैछौँ भने पनि त्यहाँ सङ्गीत बिनाको यात्रा भयो भने हामीलाई बोर लाग्छ क्या।
हजुर
अनि कुनै ठाउँमा सङ्गीतले मान्छेलाई, हाँसिरहेको मान्छेलाई रुवाइदिन्छ। त्यो कसरी भनेर तपाईँले प्रश्न सायद गर्नुहुन्छ गर्नुहुँदैन, म भन्छु।
हजुर हजुर
हाँसिरहेको मान्छेलाई रुवाउँछ किन भनेपछि, किन रुवाउँछ भन्नु होला सायद होइन।
हजुर।
मान्छे एकदमै खुसी छ, सङ्गीतले त खुसी पार्नुपर्ने नि, कसरी रुवाउँछ भन्नु होला। तर कुनै बेला हामी हाँसिरहेको बेलामा हामी रोइरहेको कुनै बेलाको घटनामा बजिरहेको गीत हामीले त्यो बेला सुन्यौँ भने त्यतातिर मोडिन्छ नि त, हाम्रो दिमाग त्यतातिर मोटिभेट हुन्छ।
त्यो रोइरहेको कुनै दुःखद घटनामा हामी चाहिँ दुःखद घटना भइरहेको बेला कुनै सङ्गीत बजिरह्यो भने त्यो कहिले पनि जीवन्त भएर हामीलाई याद भइरहेको हुन्छ क्या। यदि त्यही गीत हामीले कुनै खुसी भइरहेको क्षणमा सम्झ्यौँ भने हामीलाई त्यो रोइरहेको क्षणको याद आउँछ क्या, रुवाउँछ क्या त्यसले। सङ्गीतमा त्यति तागत छ। र हामी रोइरहेका छौँ भने पनि होइन, यदि हामी रोइरहेको अवस्थामा छौँ भने मिठो एकदमै हामीलाई जाँगर चल्ने, हाम्रो मुड फ्रेस हुने गीत यदि बज्यो काहीँ भनेपछि हामी त्यो रुन छोडेर यता खुसीतिर आफ्नो पाइलालाई अगाडि चाल्न थाल्छौँ। ए जिन्दगी त रोएर होइन नि, हाँसेर बिताउनु पर्दो रहेछ भन्ने हामीलाई सङ्गीतले नै बनाउँछ क्या त्यो।
जसरी one sound can kill, one sound can save our human body भने जस्तै एउटा सङ्गीतले, अर्फ्युजले सङ्गीत बजाउँदाखेरि नदीले टक्क रोकेर सुन्थे अरे।
हजुर, हजुर, एकदमै एकदमै।
भन्दाखेरि सङ्गीत महान छ, होइन र?
सङ्गीत बिनाको जीवन कल्पना गर्न सकिँदैन, कसैले पनि गर्न सक्दैन। जसले कलाकारलाई कहिलेकाहीँ मान्छेले घृणा गरेको हामी सुन्छौँ क्या, ए यस्तो पनि कलाकार उस्तो पनि, उनीहरू नै गीत सङ्गीतमा रमाइरहेका हुन्छन् क्या, गीत सङ्गीत बिना बाँचिरहेका हुन्छन्। त्यसैले कोही मान्छे पनि सङ्गीत बिना एक्लो भएर बाँच्न सक्दैन। सायद त्यो त्यसरी बाँचेको छ भने उसको जिन्दगी नै एकदमै अन्धकारमय भएर बाँचेको हुन्छ,
यहाँको भनाइअनुसार बिना सङ्गीतको कुनै पनि मानव अपूर्ण मानव,
खुसी भएर बाँच्नै सक्दैन। जो सङ्गीतमा बाँच्छ नि ऊ जहिल्यै खुसी भएर खुसीका खुसी जीवन बिताइरहेको हुन्छ।
अनि यहाँसम्म आइपुग्नुको लागि यहाँले आफूलाई, आफ्नो स्वभावलाई, आफ्नो आहार विहारलाई कतिको परिवर्तन परिमार्जन गर्नुभयो?
मैले यहाँसम्म आइपुग्न हुन त मान्छेलाई जुनसुकै काम गर्दाखेरि पनि आफ्नो लक्ष्यमा पुग्नको लागि होइन, हरेक परिस्थिति, हरेक सामना पीडाहरूलाई अथवा हरेक जिम्मेवारीलाई अझ बढाउँदै बढाउँदै जानुपर्छ। त्यसमा मैले पनि आफूले नजानेको कुरा सिक्दै सिक्दै जाने प्रयास गरिरहेको छु होइन। अब सङ्घर्ष गर्ने क्रममा काहीँ अवरोधहरू त पक्कै पनि आउँछ, त्यो अवरोधहरूलाई पार गर्दै गर्दै गयो भने नै जीवन हो नि त। त्यो एउटा जुन मान्छे कठिन परिस्थितिका बावजुद कुनै कुनै ठाउँमा पुग्छ भने त्यसको फल मिठो पनि हुन्छ नि त।
अनि स्वर भनेको हामीले खानपिनमा सुधार गरेन भने स्वर बिग्रिन्छ। जस्तै लता मङ्गेशकरले धेरै कुरा बारेको हुन्छ, एकदम एकदम युनिक खानाहरू मात्र खाएको हुन्छ भन्दाखेरि यहाँले खानपिनमा के खानुहुन्छ, के बिहानदेखि बेलुकासम्म अरूभन्दा आफ्नो छुट्टै जीवनशैली के हो?
त्यसमा चाहिँ जस्तै हामी गीत गाउन जानुपर्ने छ, कुनै प्रोग्राममा जानु छ अथवा स्टुडियोमा जानु छ भने त्यति बेला चाहिँ चिल्लो पिरो चिसो अलिकति कम, अलिकति भन्दा पनि त्यति बेला चाहिँ नखानै भनिन्छ होइन, अलिक घाँटीलाई समस्या आउँछ भनेर। अरू बेला चाहिँ सामान्य रूपमा चाहिँ अब आफूलाई मन लागेको चिज, शरीरले सहन सक्ने चिज चाहिँ खाइएको छ। त्यसरी स्वरकै लागि भनेर त्यो पुरै बारेर बसिएको छैन।
ए, त्यसैको चाहिँ बार्नु भएको छैन र पनि यहाँको स्वर एकदम मिठो भइ नै राखेको छ।
हजुर हजुर हजुर, Thank you.
अनि दैनिक कति घन्टा अभ्यास गर्नुहुन्छ?
अभ्यासमा चाहिँ त्यस्तो खास मैले बुझेँ, एकदमै बुझेँ।
रियाज मानौ कि रियाज कति गर्नुभयो?
त्यो खासै त्यस्तो यति घन्टा उति घन्टा भन्ने छैन। कहिलेकाहीँ हामी अब काम गर्ने मान्छे होइन, घरमा पनि त काम हुन्छ नि त, एउटा गृहिणी हो नि त, कलाकार भए पनि त कलाकारले त गाएर मात्र त पुग्दैन नि त, खानु पऱ्यो, लाउनु पऱ्यो, त्यसपछि आफ्नो सरसफाइ, घरको सरसफाइ सबै हेर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ अलिकति फुर्सदिलो भयो भने उठेर यसो थोरै अब स्वरलाई रियाज गरिन्छ घरमा पनि, होइन भनेपछि कहिलेकाहीँ गाडीमा यात्रामा हिँडिरहेको बेला अब हमिङ भन्छ क्या, कहिलेकाहीँ चाहिँ अब त्यत्तिकै पनि गाडीमा अथवा कुनै ठाउँमा जाँदा पनि अब काम विशेषले यसको फोनमा अथवा कुनै मान्छे कुनै सोचमा आज फलानु कार्यक्रम छ के गर्ने होला भनेर त्यो कार्यक्रमतिर ध्यान गइरहेको हुन्छ, त्यति बेला रियाज पनि गर्न पाइँदैन। त्यो यति घन्टा यति दिन यति भन्ने केही पनि छैन, त्यो समय परिस्थिति अनुसार चाहिँ त्यस्तो फिक्स छैन।
अनि जाँदा जाँदै हाम्रा दर्शकवृन्दलाई के कस्तो चाहिँ सल्लाह सुझाव अथवा चाहिँ यहाँको आफ्नो मनको कुरा चाहिँ व्यक्त गर्न चाहनुहुन्छ?
धेरै कुरा त मैले लगभग अब सोधे जति कुरा होइन, सोधे जति कुरा त मैले भनिसकेको छु होइन।
अलि छोट्याएर। हजुर हजुर,
अब दर्शकहरू आफै महान हुनुहुन्छ, उहाँहरूलाई मैले सुझाव दिनुपर्ने कुरै छैन। बरु मलाई सुझाव दिनु छ भने मैले केही गर्नुपर्ने छ, अझै म अगाडि बढ्न चाहिरहेको मान्छे हो एउटा होइन, सङ्गीतको एउटा विद्यार्थी हो। केही सल्लाह सुझाव छ भने बरु मलाई दिनु होला, म अझ अगाडि बढ्न सकौँ तपाईँहरूको सल्लाह सुझावले। तपाईँहरूको सधैँभरि सफलता भइरहोस्। यो कार्यक्रम हेरेर बस्नुहुने सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रमलाई एकदमै लाइक कमेन्ट सेयर गरेर सबैसम्म पुर्याइदिनु होला।
सधैँभरि माया पाइरहोस्।
यो च्यानललाई पनि सधैँभरि फलोस् फुलोस् भन्न चाहन्छु र तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नवगायिका हेमन्ता भट्टराईज्यू। धन्यवाद।